आदरणीय दर्शकहरू, हाम्रो यो अर्ग्यानिक खाना हो। ल हेर्नुहोस्, यहाँ कुनै पनि तपाईँको बिगार्ने चिज छैन। हेर्नुहोस् त, यसको फलफुलहरू छ।
यो हाम्रै हो ल। अब यो तपाईँ ए ल भयो ल, त्यसो अब एक बार ल भाइ, हामी दुईजना भयो भयो होइन? तपाईँलाई यो होइन, यहाँ पुगिसक्यो। यो दुईजना भयो, दुईजना भयो होइन?
राम कहानी गाएको जस्तो हुन्छ।
फेरि मामाले बोला बोला
मेरो जन्म यो सरस्वती डाँडामा, सरस्वती भन्ने ठाउँ खासै छैन हजुर। सरस्वतीमा मेरो जन्म घर। अहिले यहाँ चाहिँ यो पछाडिको जाने बाटो माता पोखरीभन्दा माथिको सानो पोखरी सर्दाखेरि कुनै पनि औषधि गर्नु पर्दैन, माटोको डल्लामा चाहिँ त्यसो गर्दा लर्किन्छ त्यो।
खानु।
अब अहिले
खाना पनि भयो भने त।
औषधि गर्नु पनि
भनेपछि असारको 15 गते हामीलाई
अब पहिला यस्तो खाने वस्तु मन पराएर
हामीले खाएको बेलुका खाने भनेर।
रासायनिक मल
बाहिर छ।
जमिन बिग्रियो रासायनिक।
यो च्यानलमै आउँछ, चिन्ता नगर्नु। अब सधैँ हेर्न सक्नुहुन्छ।
पहिला उदैन।
नेपाली तारा स्मार्ट हो, यो च्यानलमै आउँछ, अब जिन्दगीभरि हेर्न पाउनुहुन्छ।
नेपाली के स्मार्ट रे?
नेपाली तारा स्मार्ट।
ए, नेपाली तारा स्मार्ट।
नेपाली तारा स्मार्ट।
तपाईँले फेरि हामीलाई पनि भाइरल।
म अहिले लेखेर दिन्छु, घरमा गएर केटाकेटी सबैलाई हुन्छ। खै नेट छ भने अहिले सर्च गरिदिन्छु, मोबाइल ल्याउनु त।
आज
सबैले अब तपाईँले सधैँ हेर्नु पाउनुहुन्छ, एडिट गरेरै हालिदिन्छु। म युट्युबर पनि हो, पत्रकार हो, म युट्युबर पनि हो। मेरो जिम्मेदार।
मैले भनेको छु है।
अस्ति पनि भनेको छु सरलाई।
एउटा ब्यानर चाहिन्थ्यो कि सर?
एउटा डल्लै यस्तै हो कि।
ठिक छ, आज पहिलो छलफल हो। ब्यानर किन्न पनि पर्ने, आफै बनाए भइहाल्छ। एउटा व्हाइट बोर्ड किन्यो, त्यसमा लेखे भइहाल्छ कि केही छैन।
ल, बधाई छ है, सबैलाई बधाई छ।
एकदम आज यो खुसी हो सबभन्दा, यो हाम्रो अहिले परिचय प्रोग्राम हो।
सर।
के को बधाई हो?
ब्यानर स्यानर हुँदैन।
होइन होइन होइन, यो असार 15 को दही चिउराको बधाई।
ए, त्यो त नभनौँ।
एक न एकदम बेस्ट छ।
मलाई फेरि बधाई छ।
कि गल्ती भयो बोल्न? गल्ती भएको?
Same to you, same to you रे सबैजनाले। भन्ने कसैले होइन, मैले मात्रै। ल सर गरिदिनु यता के।
एडिट गरेर तपाईँहरूको उसमा सबैमा मेसेज। मोबाइल दिनु त नेट जोडेको छ? ए, जोड्यो। यहाँभित्र सबै क्षेत्रको मान्छे छ है, स्वास्थ्यदेखि लिएर पत्रकारिता, म साहित्यकार पनि हो, बुक पनि ल्याएको छ, लिटरेचर।
पानी। हजुर सर, पानी भन्नुहोस् है।
पनि निकालेका छौँ।
त्यतातिर पानी चाहिने भने लिनुहोस्। छ उता पानी।
सिङ्गरहरू सबै। राम्रो राम्रो मान्छेहरू मात्रै भेटिन्छ यहाँ। हो। असारे 15 त्यो। हजुर, चिसो अब केही
हजुरले सबै विषय देखाउनु हो, मैले एउटा बिना विषय
केही पनि परेन।
के होला ल चिउरा पनि त धानबाटै
के खाइदिए भए हुन्थ्यो हजुर।
गाईले खुवायो, बढी भइगयो, आफै कहाँ मर्छ, दुधमा पनि छैन, दुध।
दुधमा आइहाल्छ नि।
कोही उसले पचाएर उसको खुनबाट छानेर आएको हो यो।
यो एउटा कहानी जस्तो पनि हुन्छ। मेरो घरमा 17-18 भैँसी अटोमेटिक दुलो भइहाल्छ।
असारै लागेछ।
त्यसलाई औषधि केही गर्नु पर्दैन।
चाहिँ बिक्री हुन्थेन। टिनमा चाहिँ त्यो फलामको टिन हुन्छ नि, त्यसमा चाहिँ केराको गुबोको चाहिँ बिर्को लगाउने, नपसाउने, अनि त्यो एक मानो घिउ खाँदा पनि केही पनि हुन्थेन। मेरो दाइ
दाइले आलुमा खाएको।
अझै पनि उसले त्यो एक मानो घिउ पचाउन सक्ने क्षमता रहेछ अझै पनि उसित। आज लगभग कति 20-22 दिन कति भयो चाहिँ मेरो आमा बित्नुभएको। अनि त्यहाँ आमाको काममा त्यो एउटा दाइले, मभन्दा माथिबाट दाइले चाहिँ झन्डै झन्डै एक मानो जस्तो ऊ एक्लैले खाने। त्यति बेला खाएको चाहिँ त्यो झर्काले कि भनेदेखि
अहिले उमेर मेरो लगभग 60 पुग्न आँट्यो, अहिले पनि आधा नि घिउ म पचाइदिन्छु अहिले पनि।
त्यो हजुरहरूको पहिल्यैदेखि खाने बानी भएर कि शरीरले पचायो कि पहिल्यैदेखि। अब हामी आत्माले घिउ हाल्ने
बरु त्यो त भैँसी गाई 4-5 वटा पनि हुन्थ्यो होइन, पहिला पहिला म अलिक सानो हुँदाखेरि त्यति दुध चलन थिएन, डेरी भन्ने नामै सुनेको थिएन। अनि मही पार्ने हो, दही खाने, दुध खाने हो, घिउ खाने हो, त्यो मही चाहिँ अनि भैँसीलाई नै खुवाइदिने। कति खानु मही?
11 भाइको सबैभन्दा कान्छो छोरो म।
104 वर्षमा आमा बित्नुभयो।
एउटै आमाको छोरो।
मेरो सासूआमा 104 वर्षमा बित्नुभयो। आज 19 दिन भयो।
ए 11, म त मै छु भने हाम्रो 9 हो, 12 हो, आधा बितेर 9 जना छ।
पाँचवटा दाइहरू छ।
12 हो हाम्रो भाइ बहिनी गरेर आधा बितेर 9 जना। हजुर, 12 हो, 12।
चारवटा दिदीबहिनी, 11 दाजुभाइ।
आज 19 दिन भयो।
त्यसलाई नामिल्नु
आज 19 दिन भयो कि।
सबैभन्दा सानो चाहिँ म हो फेरि।
खाएन भने मान्छे मरिहाल्छ, खानै पर्छ।
सबैभन्दा सानो र पातलो।
यहीँ हुनुहुन्थ्यो नजिक गाउँ?
4 नम्बर।
4 नम्बर।
आउने कि खाने अनि मात्रै हो क्या।
हामीले हजुरआमा
15 पहिला मनाउनु पर्यो नि।
ए, असार 15।
हाम्रो आमाले 104 वर्षमा बित्नुभयो।
रेकर्ड पनि
सबैभन्दा खानपानमा ध्यान दियो भने।
यो त कति छिटो आएको छ है।
अनि रोग भन्ने केही पनि लागेन, उमेरले बित्नुभएको।
बाइकमा ल्याएको होइन?
रोग केही छँदै थिएन, बुढो भएर।
रुख बुढो भएपछि आफै मर्छ नि, हो त्यस्तै भएर बित्नुभएको।
हामी त्यत्रो बाँच्न पाए त यहाँ भाग्यमा।
104 वर्ष। रुख बुढो हुन्छ नि, बुढो भएपछि आफै मर्छ नि, त्यस्तै
अब कोही चाहिँ रोगी भए पनि दबाई खाएर त्यो ढिली गरेर बाँचे हुन्छ। कोही चाहिँ अब धुन पछाडि केही नहुने, केही दबाई पनि खानु नपरे निरोगा मान्छे 60-70 वर्ष नि मऱ्यो भने आफ्नो आफ्नो आयु जति रहेछ त्यति जसरी बाँचे के भन्छ।
हाइब्रिड मकै
14वटा छोरछोरीको आमा, 14वटा, 14वटा छोरछोरी।
भित्रको सरले भनिहाल्नु भने इन्जिनहरू पार्टपुर्जा राम्रो छ भने जे पनि खायो भने पचाउन सक्छ।
अहिलेको मान्छे चारवटा भए पनि गफ।
अब यस्तो के पहिला जस्तो जति जन्मायो पढाउनु परेको थिएन है, बिहेदान पनि कति सजिलो हुन्थ्यो, छोराभन्दा बढी सजिलो छोरीको बिहे हुन्थ्यो पहिला। खर्च केही पनि लाग्दैन थियो, एउटा गर्दो हाल्यो गोडा धुनलाई एउटा भाँडो चाहिँ चाहिन्छ भन्थे, त्यति मात्रै हो, एक जोड कपडा के खर्च थियो। अहिले त दाइजो या सोफा सेट के के त्यहाँ अहिले सिटी रे बाला रे अब बाइक रे या त भनेको नगद नलागे मात्रै हो, 4-5 लाख रुपियाँ लाग्छ है छोरीको बिहे।
कोठै भरिदिनु पर्यो।
बरु अहिले।